धन्यवाद। आदरणीय नेपाली विषयका शिक्षक सर एचएन पाण्डेज्यू तथा कक्षामा उपस्थित सम्पूर्ण मेरा प्यारा साथीभाइहरूमा म Gorkha International Public Secondary School कक्षा 11 विज्ञान विभागमा अध्ययनरत छात्रा अदिति केसीको न्यानो अभिवादन। आज हाम्रो व्यक्तिगत सिपका लागि आयोजना गर्नुभएको प्रस्तुतीकरण कार्यक्रममा उपस्थित हुन पाएकोमा म धेरै खुसी छु। आज म नेपाली साहित्य, कला र संस्कृतिका अथक साधक, यसै गरी लोकलय र झ्याउरे छन्दका कुशल प्रयोगकर्ता र वीर स्वरका सशक्त कवि वासुदेव त्रिपाठीद्वारा रचित वीर पुर्खा कवितामाथि म आफ्ना केही विचार राख्न गइरहेको छु। यो कविता केवल शब्दहरूको समायोजन मात्र होइन, यो त नेपाली इतिहासको धड्कन, वीर गोर्खालीहरूको साहसको प्रतिध्वनि र देशभक्तिको उज्यालो दीप हो। कविले वीरताको, उनीहरूको अदम्य साहस, वीरता र बलिदानीलाई सम्झँदै सुन्दर अमर कथा कोरेका छन्। मलाई कविता पढ्दा लाग्छ, हामी यस राष्ट्रका नागरिक मात्र होइनौँ, हामी त ती वीर पुर्खाहरूको सन्तान हौँ जसले असम्भवलाई पनि सम्भव बनाएका थिए। आज हामी स्वतन्त्र नेपालको आकाशमुनि निडर सास फेर्न सकेका छौँ भने यो कसैको उपहार होइन, यो त ती वीर पुर्खाहरूको बलिदानीको परिणाम हो। जब जब पुर्खाहरूमाथि डरको क्षण आयो, हाम्रो देशमाथि शत्रुहरूले आँखा लगाए, तब वीर गोर्खाली बलभद्र कुँवर जस्ता कैयौँ, अमरसिंह थापा जस्ता र उनका साथीहरूले मिलेर प्रत्येक कठिनाइलाई पार गर्दै कठिन परिस्थितिमा पनि आफ्नो आत्मसम्मान र राष्ट्रको स्वाभिमानलाई झुक्न दिएनन्। हामी उनीहरूबाट नै शिक्षा लिन सक्छौँ। हामीले पनि भविष्यमा आफ्नो राष्ट्रलाई कस्तो बनाउन सक्छौँ भन्ने शिक्षा लिन सक्छौँ। किताब कवितामा उल्लेख गरिएका रावी, टिस्टा, काँगडा र कलङ्गा केवल भौगोलिक क्षेत्र मात्र होइनन्, यी त वीर पुर्खाहरूको साहसको गाथा बोकेका स्मारक हुन्। इतिहास साक्षी छ, अमरसिंह थापा, बलभद्र कुँवर जस्ता वीर पुर्खाहरूले लडेका, हाम्रो देशहरूलाई बचाएका विभिन्न कथाहरू हामी सुन्दै आएका छौँ। मलाई यो कविता पढ्दा लाग्छ, सायद अझै पनि पूर्वमा टिस्टा ती वीर पुर्खाहरूलाई सम्झिँदै आँसु बगाउँदैछ र पश्चिममा रावी अझै पनि त्यो बलिदानीको रगत पखालिरहेको छ र काँगडाको माटोले अझै पनि कान थापेर सुन्ने हो भने ती वीर पुर्खाहरूको कथा सुनाइरहेको छ। हामी आज यहाँ अडिएका छौँ, एक स्वतन्त्र नेपालको अवधारणा सुन्न पाएका छौँ भने यसको श्रेय ती वीर पुर्खाहरूलाई जान्छ, जसको कारण आज हिमाल, पहाड र तराई एउटै राष्ट्रियताको सूत्रमा बाँधिएको छ। अहिले हाम्रो पुर्खाहरूको सम्झना मात्र छ, तर जबसम्म हिमाल अडिग रहनेछ, जबसम्म नदी बग्नेछ र जबसम्म चन्द्र र सूर्य अङ्कित झन्डा फहरिरहनेछ, तबसम्म वीर पुर्खाहरूको गौरव रहिरहनेछ। अन्त्यमा वीर पुर्खा कविता केवल इतिहासको स्मरण मात्र होइन, यो त भविष्यको मार्गदर्शन पनि हो। हामीले हाम्रा पुर्खाले बचाएको देशको सम्मान गर्दै राम्रो कार्य गर्नुपर्छ। एक समृद्ध, समुन्नत र सुन्दर नेपालको निर्माणमा योगदान पुर्याउनुपर्छ। हामीसँग ती वीर पुर्खाहरू शरीरले त सँगै छैनन्, तर प्रत्येक देशभक्तको नसा नसामा, प्रत्येक नदीको प्रवाहमा र प्रत्येक नेपालीको धड्कनमा अझै पनि उनीहरू अमर छन्। धन्यवाद।